नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ आज पनि मेरो युट्युब च्यानलमा। आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। धेरैजना साथीहरूले रोमानियाको लागि अथवा युरोपका अन्य देशहरूको लागि कति पढ्नुपर्छ भनेर क्वेसनहरू गर्नुहुन्छ मलाई कमेन्टमा। केही साथीहरूले मेरो फेसबुकमा पनि मलाई मेसेज गरिरहनु भएको हुन्छ। मैले चाहिँ उहाँहरूलाई आफूले जानेको कुराहरूलाई सेयर गरिरहेको हुन्छु समय मिलेसम्म। कति पढ्न पर्छ भन्ने कुरा, जस्तै रोमानिया, पोल्यान्ड, हैन, क्रोएसिया, सर्बिया, युक्रेन जस्ता केही देशहरूमा चाहिँ मिनिमम क्वालिफिकेसन पनि हुनुपर्छ कि हैन, नत्र केही काम जानेको हुनुपर्छ कि भनेर धेरैजना साथीहरूको जिज्ञासा थियो है। यसमा चाहिँ मैले देखेका साथीहरू कस्ता खालका साथीहरू यहाँ आउनुभएको छ, के के काम सिकेका साथीहरू यहाँ आउनुहुन्छ, त्यसको आधारमा यो तपाईँहरूलाई जानकारी दिन गइरहेको छु है। आउनुहोस्, पहिलोपटक च्यानललाई हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि तपाईँलाई आगामी मेरा भिडियोहरू मनपर्छन् भने तपाईँहरूको स्क्रिनसम्म सजिलै आउँछन्। र अर्को कुरा पनि यहाँ जोड्छु, जबरजस्ती सब्सक्राइब पनि नगर्नु होला, किनभने आफूलाई चाहिने आवश्यक सामग्री उपलब्ध हुने सोसल मिडियाहरूमा कनेक्ट हुन जरुरी हुन्छ, जस्तै युट्युब भयो, फेसबुक भयो, ट्विटर भयो, अथवा साथीहरूसँग, अथवा त्यहाँबाट केही न केही कुराहरू सिक्न पाइन्छ, बुझ्न पाइन्छ, अथवा रमाइलोको लागि विभिन्न आधारहरू केही न केही एउटा विश्वासका साथमा ती च्यानलहरूलाई सब्सक्राइब गर्नुपर्छ। यो तपाईँहरूको लागि यदि आवश्यक ठान्नुभयो भने सब्सक्राइब गरिदिनु। अब वैदेशिक रोजगारको क्रममा कति पढेको हुनुपर्छ त भन्ने कुराहरू हिजो पनि उठेका थिए, आज पनि उठिरहेका छन्। कतिपय साथीहरूलाई अब युरोप जाने बित्तिकै ओहो केही एक्स्ट्रा हुनुपर्छ है भन्ने सोच पनि हुन्छ है। हुन त मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, मैले चाहिँ यो भिडियोहरू बनाउनुको कारण के हो भने Europe, Gulf country, America, Canada, हामी आफ्नो देशबाट टाढा हुने बित्तिकै यी सबै बिराना मुलुकहरू हुन्। खल्तीमा पैसा भए पनि हैन आफन्तहरू साथमा हुँदैनन् है। नेपालमा हुँदाखेरि आफन्तहरू साथमा हुन्छन्, खुसी साथमा हुन्छ, तर आर्थिक स्थिति अलिकति सङ्कटमा पर्न जान्छ। त्यही भएर सबैभन्दा भाग्यमानी तिनै हुन् जो नेपालमै केही गरेर बसिरहेका छन्, आफ्नो परिवारसँग दिनरात बिताइरहेका छन्, खुसी साथ गरिरहेका छन्, सँगै खाएका छन्, सँगै भोकै बसेका छन्, दुःख पर्दा सँगै रोएका छन्, खुसीमा सँगै हाँसेका छन्। त्यो मान्छे नै सबैभन्दा ठुलो भाग्यमानी हो। मेरो बुझाइमा चाहिँ यो रहेको छ। त्यही भएर सकेसम्म आफ्नै देशमा केही गर्ने प्रयास गरौँ। प्रयास गर्दा गर्दै पनि असफल भइयो भने त्यसपछि वैदेशिक रोजगारको बाटो आँट्नुपर्छ हैन। र अर्को कुरा के छ भने साथीहरू युरोपतिर जानका लागि अलिकति खोज्नुको कारण त्यो साथीहरूको मात्र होइन, मेरो पनि हिजोको चाहना त्यही थियो। जब यहाँ आइयो, यहाँ आएपछि केही कुराहरू देखियो, भोगियो, जानियो, त्यसपछि मैले साथीहरूलाई सेयर गर्न थालेँ है। अब यही कुरालाई म भूमिका पनि बाँध्दै अनि म मेन विषयवस्तुतिर पनि जानेछु। कति पढेको हुनुपर्छ भन्ने कुराहरूलाई म यहाँ जोड्नेछु। मैले देखेको छ केही देशहरूमा भाषा कम्पलसरी छ हैन, केही देशहरूमा चाहिँ आइएल्स टफल गर्नुपर्ने हुन्छ है, केही देशहरूमा अब जस्तै मिनिमम +2 पास गरेको हुनुपर्ने छ, केही देशहरूमा ब्याचलर कम्प्लिट गरेको हुनुपर्ने छ है। अब +2लाई मेनमा राख्नु छ अहिले हैन, +2लाई मेनमा राखौँ अहिले है। तर यी युरोपका देशहरूमा आउनको लागि तपाईँलाई कम्पलसरी छैन है, एडुकेसनल क्वालिफिकेसन तपाईँहरूलाई कम्पलसरी छैन, नर्मल मान्छे पनि आउन सक्छ है। म ती देशहरूको कुरा गर्दैछु जहाँ चाहिँ आइएल्सको जरुरत हुँदैन, टफलको जरुरत हुँदैन, ती देशहरूको लागि मात्र म कुराकानी गरिरहेको छु। जस्तै अब हामी क्रोएसियामा भएका नेपाली साथीहरू, रोमानियामा भएका, सर्बिया, बुल्गेरिया हैन, जर्मनी, स्विजरल्यान्ड लगायतका केही देशहरूको लागि चाहिँ त्यहाँ जानुभएका साथीहरूले भनेअनुसार र केही कुराहरू भिजा दिने सिस्टम, भिजाको जुन प्रणाली छ, भिजा स्टाम्पिङ हुने, भिजाका लागि आवश्यक डकुमेन्टहरूको कुराकानी हेर्दाखेरि, जुन डकुमेन्टहरू हेर्दाखेरि त्यहाँ चाहिँ त्यस्तो एडुकेसनल ब्याकग्राउन्डलाई हेर्दैन है। तपाईँलाई सामान्य कुराहरू एम्बेसीमा जाँदा कहिलेकाहीँ एम्बेसी फेस गर्नुपर्ने हुन्छ, त्यति बेला तपाईँले सामान्य अब बोलचाल गर्न सक्ने भयो हुनु पऱ्यो, के का लागि जाँदै हुनुहुन्छ है। कतिपय एम्बेसीहरूले त कस्तो पनि गर्छन् भने तपाईँहरूलाई ट्रान्सलेटर राखेर पनि कुराकानी गरिदिन्छन् है। तपाईँलाई अङ्ग्रेजी भाषा आउँदैन भने तपाईँलाई आफ्नै भाषा त्यसको लागि चाहिँ फेरि आफ्नै देशमा एम्बेसी हुनुपर्ने छ है। त्यसले गर्दाखेरि चाहिँ त्यति बेला हामीलाई पढाइको जरुरत पर्दैन काम गर्न जानका लागि है। अब नन स्किल वर्करहरू पनि कति धेरै हुनुहुन्छ अहिले। रोमानिया आउने लगभग 80% वर्करहरू विदाउट स्किलको हुनुहुन्छ। जस्तै होटल लाइनमा केही काम गर्ने साथीहरू, जस्तै कुक हुनुभयो, वेटर हुनुभयो, उहाँहरू चाहिँ एज अ स्किल वर्करको रूपमा आउनु भएको छ, त्यो काम उहाँहरूले गरिरहनु भएको छ है। तर कतिपय साथीहरू चाहिँ विदाउट स्किल पनि आउनुहुन्छ र आफ्नो एउटा स्किल डेभलप गर्ने अवसर पनि पाइन्छ विदेशमा कतिपय देशहरूमा है। जस्तै अब म त्यही भएर पनि तपाईँहरूलाई भन्छु, काम गर्न आउँदै हुनुहुन्छ भने कन्स्ट्रक्सन लाइनतिर युरोपको खण्डमा है, बाहिरी काममा, आउटडोर काममा नआउनु होला कुनै पनि काममा, जस्तै एग्रिकल्चरमा है। त्यस्तै गरी अब एग्रिकल्चर भन्ने पनि त्यहाँभित्र अनेक पाटाहरू हुन्छन्, पोल्ट्री फार्महरू होइन, काउ फार्महरू, त्यस्तो काममा चाहिँ अब तपाईँहरूलाई इन्ट्रेस्ट छ भने त्यो अलग कुरा हो, होइन भने अलिकति गाह्रो हुन्छ त्यो है। चिसो मौसम छ विन्टरको लागि, यहाँ लगभग 6-7 महिना अलिकति चिसो फिल गर्छौँ हामी, त्यसले गर्दा चाहिँ त्यस्तो खालको कामहरूमा नआउनु होला। र पढाइले गर्दा म 8 पास छु होइन, म 10 क्लास पास छु अथवा मैले एसएलसी दिएकै छैन अथवा यस्तो छैन भनेदेखि त्यो कुरामा चाहिँ तपाईँ टेन्सन लिनु पर्दैन। तर तपाईँ एक्टिभ चाहिँ हुनुपर्ने छ है। अलिकति हुन्छ नि, जमाना धेरै अगाडि पुगिसकेको छ, हामीहरूले स्कुलै गएर पढ्नुपर्ने पनि छैन अहिलेको जमानामा। तपाईँ मोबाइलमा अब सामान्य स्मार्टफोनहरू हामी सबैसँग छ, विभिन्न किसिमका एप्लिकेसनहरू छन् है। सामान्य कुराकानीहरू जस्तै अङ्ग्रेजी भाषालाई अब हामी प्रायोरिटी दिइरहेका हुन्छौँ। त्यो प्रायोरिटी दिनको माध्यम के हो भने इन्टरनेसनल्ली कम्युनिकेसन गर्नका लागि अङ्ग्रेजी भाषा जरुरत हो है। तपाईँलाई भाषाले खान दिने होइन, तर कम्युनिकेसन, अरूले बोलेको कुराहरू बुझ्नका लागि तपाईँलाई अङ्ग्रेजी भाषाको आवश्यकता पर्छ है। त्यसमा लागि चाहिँ अब हो, हिजो पढिएन, विभिन्न कारणवश पछाडि परियो भने पनि त्योसँग अब डराउनु पर्दैन होइन, किनभने सिकाइ भनेको उमेरले कुनै पनि उमेरले छेक्दैन र कहिल्यै पनि सिक्न तपाईँको इच्छा शक्ति हुन पर्यो। तपाईँलाई इच्छा शक्ति छ भने तपाईँले जुन काम पनि सजिलै निम्ताइदिनुहुन्छ, चाहे भाषा सिक्ने कुराहरू होस् होइन। जस्तै अहिले कतिपय दाजुभाइहरू जापानतिर, कोरियातिर भाषा पढेर जानुभएको छ, त्यहाँ भनेको त्यो भाषा किन पढाइएको छ भन्दा लिएर यहाँबाट जान लेबरहरू पनि लिएर गएको छ, नर्मल वर्करहरू लिएर गएको छ, विशेष त कोरियाको कुरा गर्दा होइन। तर भाषा किन आवश्यक छ भने अब जस्तै उनीहरू आफूमा डिपेन्ड छ, उनीहरूले अरूको भाषा बोल्दैन, जस्तै जापान कोरियातिर त्यति अङ्ग्रेजी भाषा बोलिँदैन। त्यही भएर यहाँबाट मान्छे लैसकेपछि उनीहरूलाई काम त गर्न लगाउन सक्नु पऱ्यो नि त। उनीहरूलाई बेसिक नलेज, बेसिक भाषा भयो भने कसैले केही कुरा अनुरोध गरिरहेको छ उसले बुझ्छ है, उसले चाहिँ यसले यो कुरा भन्न खोजिरहेको छ भन्ने कुराहरू बुझिरहेको हुन्छ। त्यही भएर भाषा महत्त्वपूर्ण कुरा हो होइन। अङ्ग्रेजी भाषा अलिअलि जानियो भने अब जस्तै यतातिरको लागि पनि, युरोपको लागि पनि कतिपय देशहरू यस्ता पनि रहेछन्। अब हामीले पनि पहिला त्यो बुझिन्थ्यो कि युरोपमा भनेको अङ्ग्रेजी चल्छ, ओहो गोरेहरू भन्ने बित्तिकै ओहो यिनीहरू त फर अङ्ग्रेजी बोल्न जानेको छ भन्ने खालको एउटा हामीमा फिलिङ्स आउँथ्यो है। जब हामी साना साना हुँदाखेरि पनि अब अलिकति ठुलै भइसकेपछि पनि त्यस्तो खालको हामीलाई लाग्थ्यो। तर जब यहाँ आएर बुझियो अब रोमानियाको मान्छेहरू इङ्ग्लिस नै बोल्दैन है। कहिलेकाहीँ तपाईँहरूलाई केही कुराहरूको लागि अब यहाँ प्रायः कामहरू अनलाइनबाटै हुन्छ, तपाईँ अनलाइनबाट बुझ्नका लागि फोन गर्नुभयो भने त्यसपछि जे होस् उहाँ उनीहरूले बुझ्दैन, भाषाको प्रब्लम हुन्छ है। त्यही भएर अङ्ग्रेजी भाषा अलिअलि भए पनि चाहे ब्रोकेन होस् है, तपाईँ पर्फेक्ट बोल्न जान्नुहुन्न भने पनि केही फरक पर्दैन है। सामान्य उसले भनेको कुरा बुझ्न र तपाईँ के भन्दै हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सक्नु पऱ्यो। ग्रामरलाई हेर्ने कुरा भएन कि, बुझ्नुभयो नि, तपाईँले बोलेको कुराहरू बुझ्न सके पुग्यो है। त्यसले गर्दा अब कतिपय साथीहरू अन्यलमा हुनुहुन्छ, म चाहिँ जान पाउँदिनँ कि यस्तो म त धेरै पढेको छैन भन्नुभएछ भने पनि त्यसमा टेन्सन नलिनुहोस्। तपाईँसँग म त के भन्छु भने तपाईँसँग कुनै कामको नलेज छ भने त्यस्तै खालको केही भ्याकेन्सी पाउनु भने आउनुहोस् र त्यो पनि बढी लगानी गरेर नआउनुहोस् होइन। मैले बारम्बार भनिरहेको छु, आउन हुन्छ हरेक देशहरूमा, जस्तै विदेशीहरू पनि नेपालमा गएर काम गर्छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। हामी पनि आउनु हुन्छ जुनसुकै देशमा, तर धेरै पैसा तिरेर आउनु हुँदैन, धेरै लगानी गरेर आउनु चाहिँ अवश्य पनि हुँदैन है। म्यान पावरहरू बुझ्नुहोस् होइन, कसैले तपाईँहरूलाई चाहिँ झुटो बोल्न नसकोस्, कसैले तपाईँहरूलाई ठग्न नसकोस्, कसैले तपाईँलाई झुठा आश्वासनहरू दिन नसकोस्, त्यति हो। तपाईँहरू लगानी तिरेर आइसकेपछि सामान्य नेपाली 50,000 60,000देखि माथि तपाईँको इन्कम हुन जरुरत छ। त्यो भएन भने तपाईँ 5-7 लाख रुपियाँ तिरेर आउनु भएको पनि कुनै औचित्य हुँदैन। त्यही भएर सकेसम्म लो कस्टमा आउनुहोस् है। यी देशका भिजाहरू भनेको कस्तो छ भने गभर्मेन्ट टु गभर्मेन्ट कनेक्सन भएर आउने भिजाहरू होइनन्। यो देशको भिजाहरू कस्तो छ भने म्यान पावर टु म्यान पावरको कनेक्सन मात्र छ त्यहाँनिर है। त्यही भएर उनीहरूले मनपरी पैसा लिइरहेका हुन्छन्। यहाँबाट जुन हामीलाई भिजा दिने कम्पनीहरू हुन्छ उनीहरूले चाहिँ यहाँको म्यान पावर एजेन्सीसँग पेमेन्ट गरेर हामीहरूलाई यहाँ लिएर आउने हो है। नेपालबाट मनपरी पैसा उठाउनुहुन्छ म्यान पावरको साथीहरूले, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरू बार्गेनिङ गर्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँसँग नलेज छ, तपाईँ अलिकति पैसा घटाएर पनि आउन सक्नुहुन्छ, तर धेरै पैसा तिरेर 5 लाख रुपियाँभन्दा माथि रुपियाँ तिरेर तपाईँ आउँदै हुनुहुन्छ भने आउन बन्द गरिदिनुहोस्, क्यान्सल गरिदिनुहोस् है। त्यो क्यान्सल गर्नुभयो भने तपाईँ आउनुभयो भने अनि त्यसपछि फेरि केही कुराहरू एक्चुली सम्झिन सक्नुहुनेछ, मलाई सम्झिनुहुन्छ होला जस्तो लाग्छ, याद गर्नुहुन्छ जस्तो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ यो जानकारी तपाईँहरूको लागि। पढाइको कुरा महत्त्वपूर्ण हुँदैन, सामान्य लेखपढ गर्न जान्नुभएको छ भने आउन सक्नुहुन्छ। विशेष त वैदेशिक रोजगारको क्रममा है। पढाइभन्दा पनि तपाईँलाई कामको आधार, तपाईँले कुनै काम जान्नुभएको छ भने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँले के काम गर्ने हो भन्ने कुरा बुझ्नुभयो भने त्यो काम चाहिँ तपाईँले हिजो गरेको आधारमा गर्न सक्नुहुन्छ है। अहिलेलाई यति भन्छु। मेरो कुराहरू राम्रो लाग्यो भने सेयर गरिदिनु होला र वैदेशिक रोजगारको लागि जुनसुकै देशमा जान खोज्नुभएका साथीहरू समक्ष पनि यो भिडियो सेयर गरिदिनु होला भन्दै तपाईँहरूको समय शुभ रहोस् भन्ने कामना साथ अहिले बिदा हुन्छु। हस्त नमस्कार।